जसले गरे पनि सफा गर्नुपर्छ भन्ने एउटा सिस्टम बस्यो।
नत्र भने त डाइरेक्ट 1 लाख रुपियाँ फाइन परिहाल्थ्यो नि, 1 लाख 2 लाख।
12 बजेसम्म सफा गरे अरे भन्ने सुनियो कि।
यो कार्यक्रममा कहीँ कतै चाहिँ यो फोहोर नहुने गरी हिजो 12देखि 1 बजेको एरिफेरीसम्म बसेर यसको सरसफाइ पूर्ण रूपमा हामीले गरेका छौँ।
पहिला पहिला के गर्थे भने अब फोहोर गर्ने, नउठाइदिने, नगरिदिने,
नाक थुनेर हिँड्नु पर्थ्यो पहिला, अहिले पर्दैन, धेरै राम्रो।
कानुन भनेको एकदम कडै हुनुपर्छ क्या, हेर्नुहोस् बल्ल देश बन्छ। कानुनै नभयो भने त कहाँ देश बन्छ र?
नियम त भाइ कुचिकारलाई पनि माथि ठुलालाई पनि लाग्नुपर्छ, के गरिब मात्रै मर्नु।
दर्शकवृन्द, यो भ्रिकुटी मण्डपको दृश्य हो। हिजो नेकपा एमालेको नेतृत्वमा भएको युथ सेलिब्रेसन जुन कार्यक्रम पश्चात यहाँ धेरै फोहोरहरू फैलिएको थियो। हजारौंको उपस्थितिमा केही फोहोर हुनु स्वाभाविक पनि हो, तर उक्त फोहोरलाई आयोजक स्वयं युवा सङ्घ र उहाँका स्वयंसेवकले राति अबेरसम्म भए पनि त्यो फोहोर उठाएका छन्। काठमाडौँ महानगरपालिकाको जुन नियम छ त्यसलाई सहयोग गरेको हामीले पाएका छौँ।
गर्नु पर्दो रहेछ होइन। अब मान्छेले नगरेर चाहिँ नि फोहोर हो नि त, मान्छेले गर्यो भने त राम्रो हुँदो रहेछ नि त। मान्छेहरू विदेश जान्छन्, उहाँ जान्छन्, उहाँ जान्छन्, मान्छेहरूले भन्छन् नि त उहाँ त यस्तो हुन्छ उस्तो हुन्छ। नै यस्तो हो, हाम्रो युवा शक्तिहरूले सबै कुरा बुझ्ने भए, अब बुझेका नि छन्।
अहिले चाहिँ एकदम राम्रो, हेर्नुहोस् पहिलो भन्दा धेरै राम्रो भन्नु पर्यो। त्यत्रो लाखौँ मान्छे जम्मा भएर पनि यस्तो सुगर सफाइ भनेको त हजुरहरू सबैले देख्नु भएको छ होइन।
यो आज उत्सव हो, महोत्सव। वैशाख 11 गते नेपाली जनताले जितेको दिन र नेपाली जनताले आफ्नो राजनीतिक हक अधिकार सुनिश्चित गरेको दिन हो र यो दिन सिङ्गो नेपालको लागि, नेपाली जनताको लागि खुसीको कुरा हो, खुसीको दिन हो, उत्सवको दिन हो। र यसलाई आज सबैको साझा कार्यक्रमको रूपमा नेकपा एमालेका विभिन्न सङ्घ सङ्गठनहरूले यसलाई सामूहिक ढङ्गले आयोजना गरिरहेका छन्। यो एउटा उत्सव हो, सबैलाई हामी शुभकामना भन्छौँ। रमाइलो गर्ने, नाच्ने, गाउने, आजको व्यवस्थाको बारेमा छलफल गर्ने, आगामी बाटो कसरी अगाडि जाने त्यसको बारेमा छलफल गर्ने, हाम्रो इतिहास कस्तो थियो, कसरी हामी यहाँसम्म आयौँ, विगतका उपलब्धिहरू के भए, आज कुन बाटोबाट हामी हिँड्दैछौँ, लोकतान्त्रिक व्यवस्थामाथि कतिपय प्रश्नहरू उठेका छन्, त्यसको बारेमा बहस गर्ने, छलफल गर्ने र नेपाली युवाहरूलाई एउटा सत्कर्ममा, सही बाटोमा अगाडि बढाउने र विशेष गरी अहिलेको अवस्थामा यो राज्य व्यवस्थाले सम्बोधन गर्नुपर्ने युवाहरूका समस्याहरू, रोजगारीका समस्या, शिक्षाको समस्या, इलमको समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, देशभित्रै काम गर्ने, रोजगारीको अवसरहरू सिर्जना गर्ने लगायतका कुरामा एउटा विचार मन्थन गर्दै, रमाइलो गर्दै, नाचगान गर्दै गर्ने कार्यक्रम हो यो।
जस्तो लोकतन्त्र त सबै उमेर समूहलाई आएको, सम्पूर्ण नेपाली जनतालाई आएको, तर 40 वर्ष किन समय अब के अरे उमेर अवधि तोकिएको होला, नतोकिए भए सबैजना आउन पाउँथे खुलेर भन्ने एउटा छ।
एकदमै होइन, सबैलाई यो खुल्ला छ, तर विशेष गरी हामीले 40 वर्ष मुनिका युवाहरूलाई अलिकति फोकस गर्नु खोजेको हो। त्यसको अर्थ के हो भने हाम्रो नयाँ जेनेरेसनलाई नेपालको इतिहास, नेपालको क्रान्तिको इतिहास, नेपालमा हिजो लोकतन्त्रको निम्ति लडेका ठुल्ठुला नेताहरूको स्मरणलाई एकपल्ट सम्झाउन, बुझाउन, यो नेपाल जस्तो मुलुक यसरी आयो, तपाईँहरूको पुर्खाले यसरी गरे, तपाईँहरूको बाजे आमाहरूले बज्यूहरूले यसरी गर्नुभयो, अब तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने एउटा सन्देश दिने पनि हो।
जस्तो युवाहरू पछिल्लो समयमा विदेशी क्रम बाक्लो छ भनिरहँदाखेरि यो कार्यक्रमबाट के सन्देश दिन चाहनु भएको कि युवाहरू नेपालमा पनि छन् मात्र हो कि अथवा नेपाली युवाहरूले पनि बुझ्नुपर्ने कुरा धेरै छन् भन्ने के हो सर खासमा चाहिँ?
नेपालभित्र पनि कामको पर्याप्त अवसरहरू छन्, नभएको होइन, तर अझै पनि हामीले जति मानिसहरूलाई काम दिनु पर्थ्यो दिन सकेका छैनौँ। तथ्याङ्कले के भन्छ भने 40 वर्ष, यो 18 वर्ष उमेर पुगेका नेपाली युवाहरू प्रत्येक वर्ष चाहिँ नि 5 लाखको सङ्ख्यामा रोजगारीमा आउँछन्, काममा आउँछन्। त्यसमध्ये धेरै कम सङ्ख्याले मात्रै नेपालभित्र काम पाइरहेका छन्। अब त्यसमा अलिकति हाम्रो प्राविधिक युवा जनशक्ति उत्पादन नहुनु, हाम्रो शिक्षाको पनि केही खोट होला। तर सँगसँगै एउटा हामीले धेरै चिन्ता के गर्नु हुँदैन भने आज एयरपोर्टको चित्र देखाएर सब विदेशीय, सब विदेशीय भन्छन् मान्छेहरूले, होइन? विदेशीका छन्, कामको निम्ति गएका होलान्, कामको निम्ति गएका होलान्, पढ्नको निम्ति गएका होलान्, अरू कतिपय घुम्न गएका होलान्।
तथ्याङ्कै छ नि एउटा त।
तर तपाईँले एयरपोर्टमा आउने अराइभलतिर हेर्नुभयो भने पनि त्यत्तिकै भिड छ। आउने होइन, आउने
तर युवा पुस्ता कम छन् नि त सर, जब जाने र आउनेलाई यदि कम्पेरिजन गर्ने हो भने युवा पुस्ताकै दाँजोमा हेर्ने हो भने जाने धेरै छ, आउने अलिक कम नै होला सर।
होइन, आउने पनि त्यत्तिकै छन्, जाने पनि छन्, होइन? आउनेले अब
वृद्धाश्रम जस्तो बुढेसकालमा आउने धेरै छन् भन्छ कि युवा चाहिँ विदेशमा बिताउने।
युवाहरू पनि आइरहेका छन्, युवाहरू नै आउँछन्। आउनेले अलिकति पैसा बोकेर आएका छन्, सिप बोकेर आएका छन्, ज्ञान बोकेर आएका छन्, त्यो हामीलाई फाइदै छ। यद्यपि धेरै युवालाई बाहिर पठाउँ, बाहिर काम दिउँ भन्ने कुरा हाम्रो प्राथमिकता होइन। देशभित्रै काम दिनुपर्छ। त्यो अनुसारको शिक्षा, त्यो अनुसारको रोजगारी, त्यो अनुसारको लगानी, त्यो अनुसारको औद्योगिक वातावरण यहाँ बनाउने हो। आजको कार्यक्रम पनि हामीले रमाइलोको साथसाथै विचार मन्थन पनि गर्ने हो।
के छ नेपालीहरूले साँच्चीकै लोकतन्त्रको अनुभूति गर्न पाइरहेको अनुभूति भएको छ? युवा पुस्ताले लोकतन्त्रको अनुभूत गरिरहेको छ कि छैन?
पहिलाको भन्दा त धेरै नै चेन्ज भएको छ एजुकेसन, हेल्थ सबै सेक्टरमा। अनि युथहरूले चाहिँ आफ्नो आवाज चाहिँ मजाले भन्न पनि सकेको छन्, सबै स्वतन्त्र रूपमा चाहिँ बुलन्द रूपमा उठाउन सकेको छन्। र अझै पनि युथहरूले चाहिँ अझै सोसल मिडियाको इन्फ्लुएन्सले भनौँ अथवा केहीले भनौँ अझै धेरै चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ डेभलप होस् भन्ने चाहन्छन्। मलाई लाग्छ आजको यो युथ सेलिब्रेसनले चाहिँ अझै धेरै युथहरूमा चाहिँ ऊर्जा दिएर अझै धेरै राम्रो हुन्छ।
भनेको यो एउटा कार्यक्रमले त्यति धेरै ऊर्जा मिल्ला, यति निराश युवाहरू जो विदेशी नै क्रममा हुनुहुन्छ अथवा विदेशीएका छन्, विदेशमा बसेर हेर्दै हुनुहुन्छ होला, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर निराश युवाहरूलाई नाचगान गरेर केही कलाकारहरू आएर नचाउँदैमा त्यो एनर्जी, त्यो ऊर्जा, त्यो निराशा हट्ला?
होइन, यसमा चाहिँ अवस्था परिवर्तन भएन चाहिँ भन्न मिल्दैन, किनभने त्यो चाहिँ आफूबाट पनि सुरु हुनुपर्छ। म पनि भर्खर 30 वर्षको युथ हो, तर मैले कुनै एउटा बिजनेस चाहिँ चलाइरहेको छु जुन अहिले करोडौँमा गइरहेछ। त्यसले गर्दाखेरि सधैँभरि हामीले चाहिँ अरूले गरिदिन्छ कि भनेर दोष दिएर मात्र हुँदैन। विदेशमा जो युथहरू हुनुहुन्छ उहाँहरूले पनि 24 घन्टामा 4 घन्टा पनि नसुतिकन काम गरेको भएर मात्र त्यो कन्ट्रीहरू डेभलप भएको हो। यदि यो युथहरू जो नेपालमा हुनुहुन्छ उहाँहरूले पनि हामी नेपालमा यसै गरी काम गर्नुहुन्छ भनेर लाग्नुभयो भने अवश्य केही वर्षमा नै नेपाल पनि त्यस्तै हुनेछ भन्ने मलाई विश्वास लाग्छ।
हुन्छ, एउटा अलिकति कडा हुन सक्ला होइन, जस्तो अहिलेकै नेतृत्वहरू जस्तो केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, यही नेतृत्व हुन त तपाईँ एउटा पार्टीसँग आस्था राख्नुहुन्छ होला, त्यही भएर यहाँ हुनुहुन्छ। तपाईँले मनबाट भनिदिनुहोस् न, यही नेतृत्वबाट परिवर्तन सम्भव छ जस्तो लाग्छ हृदयबाटै, मनबाटै?
नेतृत्व पार्टी होइन, यहाँ चाहिँ मान्छेले गर्ने हो, पोलिसीले गर्ने हो।
मैले जुन तिनजनाको नाम लिएँ नि, उहाँहरूबाट के सम्भव होला?
हामी होइन, उहाँहरू एकजनाबाट सम्भव हुने कुरा होइन। उहाँ भनेको चाहिँ एउटा पार्टी चलाउने कुनै पनि पार्टीमा एउटा अध्यक्ष भएको भएर चाहिँ उहाँहरूको तिनजनाको नाम आएको हो होइन। तर यो पार्टीलाई चाहिँ एकदमै धेरै बलियो बनाएर फेरि त्यसमा चाहिँ हामीले मलजल गर्ने काम चाहिँ हामी युथहरूको नै हो। जस्तै आज हामी यो एमालेको चाहिँ युथ सेलिब्रेसनमा छौँ, म पनि कुनै पार्टीबाट आएको छौँ हजुरले भन्नुभयो होइन। तर केपी ओली भनेको चाहिँ एउटा अध्यक्ष मात्र हो कि उहाँलाई चाहिँ सबै हामीले चाहिँ सरकार मलजल गर्ने सल्लाह सुझाव हामी यसरी गयौँ भने चाहिँ जुन निराश भएको युथहरू छन् अझै चाहिँ आशावादी हुनेछन्, ऊर्जावान हुनेछन् भनेर चाहिँ हामीले नै भन्ने हो।
अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ सम्माननीय।
मलाई लाग्छ आज सबै जिल्लाबाट चाहिँ युथहरू आउनुभएको छ र यो युथ सेलिब्रेसनले चाहिँ अझै थप ऊर्जा चाहिँ मिल्नेछ र हाम्रो देश
त्यसो भनिरहँदाखेरि तपाईँहरूको पार्टीलाई चाहिँ एउटा के आरोप लाग्छ भने युवा पुस्ता केही गर्छु भनेर आएका केही व्यक्तिहरूलाई तपाईँले गरी थाहा पाइसक्नुभयो, उहाँहरूलाई अलि देखिसकेन अथवा सहयोग गरेन भन्ने पनि आरोप लाग्छ नि,
होइन, त्यो त एकजनाले मात्र गर्ने होइन, मैले भनिहालेँ हामी आफैबाट चाहिँ गर्नुपर्छ। केपी ओली भनेको त एकजना अध्यक्ष मात्र हो, त्यहाँभित्रको हामी सबै चाहिँ हाँगा बिगाहरू हौँ के।
होइन? जुन नयाँ पुस्तालाई असहयोग भयो भन्ने कुरा।
नयाँ पुस्ताले मलाई चाहिँ के लाग्छ भने एकजना लिडरलाई मात्र दोष चाहिँ दिन मिल्दैन भन्ने लाग्छ मलाई चाहिँ।